You know what guys, अहिले जुन अमेरिका र नर्थ कोरियाको चाहिँ जुन घमासान युद्ध हुने कुरा भइरहेको छ नि, त्यो कुराले गर्दाखेरि कतै वर्ल्ड वार 3 त क्रिएट हुँदैन। अनि तर अहिले नर्थ कोरियालाई चाहिँ चाइनाले चाहिँ सपोर्ट गरिरहेको छ होइन, उसले चाहिँ वार्तालापबाटै सबै कुरा सुल्झाउँ न भन्ने कुरा गरिरहेको छ। त्यस कारणले गर्दाखेरि नि अमेरिकाले चाहिँ नर्थ कोरियालाई केही गर्न सकिरहेको छैन। अनि यसो सोच्दाखेरि इफ अमेरिकाले नर्थ कोरियालाई प्लस चाइनालाई अट्याक गरिहाल्यो भने, किनभने America is a very strong country, अनि त्यस कारणले गर्दाखेरि यदि नेपालमा पनि त्यो हुन्छ नि बम भनौँ न, अब बम आयो भने वर्ल्ड वार 3 भयो भने हामीले गर्छौँ के, गर्ने के त अब? हो यही कुरा लिएर हामी पब्लिक गयौँ, पब्लिकलाई ओपिनियन सोध्यौँ, what if world war 3 occurs होइन, अनि उहाँहरूको भनाइ हेरौँ जस्ताको तस्तै।
वर्ल्डलाई सपोर्ट गर्दिनँ।
थर्ड वर्ल्ड वार भएपछि त अर्थ नै फिनिस हुन जस्तो छ त।
एकछिन, क्वेसन चाहिँ राम्रो सोध्नु।
के गर्नुहुन्छ?
प्रोटेक्ट चाहिँ अब गर्न सक्दैन है।
बमहरू पड्क्यो भने हामी घाइते बन्न सक्छ।
खोइ के गर्नु, गाउँमा जानु पर्ला।
ओके, सपोज वर्ल्ड वार 3 भइ नै हाल्यो अरे होइन, वर्ल्ड वार 3 भइसकेपछि चाहिँ अब यहाँ हामीले गर्ने के त भनेर चाहिँ हामीले सोध्यौँ क्वेसन्स, उहाँहरूको इन्ट्रेस्टिङ कुरा चाहिँ सुनिहालौँ न है।
म चाहिँ एकदम दर्शक बनेर बस्छु।
जस मर्नु नै छैन आखिर, अब जे होस् अरूलाई रमाइलो दिएर मर्ने।
अब थर्ड वर्ल्ड वार गर्न आफूलाई बचाउन कोसिस गर्छौँ, अरूलाई हेल्प गर्न अब के गर्नु त्यो।
म नि घरमा।
थर्ड वर्ल्ड वार भयो भने म नेक्स्ट महात्मा गान्धी बन्छु।
मेरो त जस अरूलाई हेल्प गर्ने, जस अरूलाई जस्तो भयो भने खुसी बनाउने, त्यही हो अर्गनाइजेसन।
जस्तो अब सिधै अब बम हान्न आइरहेको छ भने त साइड लाग्नु परिहाल्यो होइन, तर म रिफ्युजी भएर चाहिँ अरू देश जानेवाला चाहिँ छैन।
कसरी बचाउनु खोइ अब।
अब अमेरिकाबाट प्लेनै आउन 22-24 घन्टा लाग्छ होइन। अब यदि बम आइहाल्यो भने पनि अब समाचारतिर न्युजहरू आइहाल्छ होइन, न्युज फिडहरू। अहिले इन्टरनेटको जमाना, टेक्नोलोजीको जमाना, अब खबर भइहाल्छ नि जसरी पनि, अनि मजाले भागौँला, कुनै ठुलो कुरै भएन।
भनेपछि पक्कै एसियन क्यापिटलिस्ट कन्ट्रीको साइडबाट फाइट गर्नु पर्ला।
आफ्नै परिवारसितै बस्ने हो बस्नु त।
Alright, that was some kind of interesting stuff just to entertain you people. What would you do if World War III occurs? And do comment below and keep loving Colleges Nepal. Please subscribe Colleges Nepal and stay tuned for next interesting and upcoming videos. Thank you so much. Bye bye. Have a nice day.